छोराले भेट्नुपर्छ कि काठमाडौँमा मौज मस्ती गर्दै बस्नुपर्छ भन्नु त? त्यो पनि त गल्ती होला नि तपाईँको।
यो मोज मस्ती होइन नि सर।
तपाईँको श्रीमान त तपाईँसँग मिल्दैन अरे, अब तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ?
यस्तो नि त भाइ, ल यसले त मलाई उहिले नै भनेको, तँलाई म नेपाल आएपछि कोर्टमा गएर डिभोर्स दिन्छु भनेको। डिभोर्स दिने मान्छे लुकेर किन बस्छन्? मेरो बुवाको दुइटै किडनी खराब भएर म बुवा स्याहार्न माइतीमा आएको हो। यसले म माइतीमा आउँदा त नाटक खेलाउनु गएको भने यसले भनेको छ कि, त्यो प्रुफ पनि छ नि त। यो
नाटो खेलाउनु गएको भन्नुभयो अरे तपाईँले?
होइन,
होइन नभन्, होइन, जब यसलाई भेटिन्छ तब सबै प्रमाणहरू म देखाउँछु क्या, अरू पनि प्रमाण छ।
त्यो त्यस्तो भनेको
यसको नाङ्गा नाङ्गै फोटो पनि छ। यसले दिदीभाइ भनेर त्यहाँ बसेर पनि यिनीहरू दुईजना चर्ती कला गरेको नि फोटोहरू सबै छ। मैले
म आउनुभन्दा एक महिना डेढ महिना पहिला नै, एक दुई महिना पहिला नैबाट चाहिँ माइत गएर बसेँ।
उसको मम्मी बिमारी छ अरे त, मम्मी कि बाबा?
बाबा बिरामी हुनुहुन्छ, बाबा बिरामी भए मान्छे नि छ त, तर 3-4 महिनै उतै बस्ने, अब छोराको पढाइ नै बिगारेर उतै बस्नुपर्ने कारण त थिएन नि त।
तपाईँले अनि अघि बिहान अनि त मार्ने धम्की दिनुभयो अरे, अनि त्यहाँ के किडन्याप गर्ने भनेर भन्नुभयो, यहाँ भोइस मेसेज पठाइरहेको थियो तपाईँको श्रीमतीले मलाई, के हो त्यो चाहिँ?
ऊ चाहिँ त्यो किडन्याप गर्ने त्यो होइन कि के अरे, उसले के मलाई बिहान के मेसेज आयो यताबाट भने, त्यो मसँग जुन मैले डिपी राख्यो भनेको थिएँ नि, ऊ मेरो टिकटकको साथी हो पहिल्यैबाट, 2 वर्ष पहिल्यैदेखिको, म विदेश हुँदैन मिल्ने साथी भएको भएर मैले राखेको थिएँ होइन, उहाँले चाहिँ राख्नु केही हुँदैन भनेर होइन। अनि ऊ साथीको डिपी राखेको देखेर उसले चाहिँ टिकटकमा उसको फ्यामिली छ, उसको पनि एउटा फ्यामिली भएको मान्छे हो होइन। अब फ्यामिली भएको मान्छेको टिकटकको आइडीभित्र गएर उसको आफन्तलाई सबैलाई यो मेरो बुढासँग बस्छ भनेर एसएमएस गरेको रहेछ। उसलाई पनि प्रब्लम आयो भन्ने खबर आएपछि मैले उहाँलाई कल गरेको त डाइरेक्ट मुख छाड्यो होइन। मुख छाडेपछि अनि त अब
हेलो,
बहिनी,
रिस एक दुई शब्द चाहिँ मैले
कमला बहिनी, तपाईँको श्रीमान म देवेन्द्र लिम्बू बोलेको कि यहाँ लाइनमा छ कि?
हजुर हजुर,
कुरा सुन्नु है, यहाँ तपाईँहरूको अब दुईजनाको क्लियर हुनु पर्यो, सुनिराख्नु है एकछिन ल।
हस् हस्।
अनि अब तपाईँले होइन भाइ, अब विदेशमा कुन देशमा बस्नुहुन्थ्यो?
हजुर कुवेतमा
अनि अर्को बुढी ल्याएर बसिरहेछ भन्छ त अनि श्रीमतीले, के सत्य हो त्यो?
त्यो होइन, सरासर गलत हो सर, यो भनेको होइन, यो गलत हो। उहाँले चाहिँ त्यो डिपी राखेको अनुसार उहाँले मलाई त्यो आरोप लाउनु भएको, मैले त्यो बिहा गरेको पनि छैन, केही गरेको छैन। अनि उसको जुन मैले डिपी राखेको छोरी मान्छे छ, उसलाई पनि फ्यामिलीबाट टर्चर आयो, तपाईँ को हो, तपाईँले डिपी राखेको कारणले गर्दा यतातिर सबै हामीलाई गाह्रो पर्न लागिसक्यो भनेर कल आएपछि अनि मैले चाहिँ कल गरेको उहाँलाई, किन यस्तो गरेको, मेरो कारणले अरूको घरबार त बिग्रिन दिनु भएन नि त होइन।
यता सुन्नु भाइ, अनि त्यसरी सँगै बसेको सँगै उ गरेको फोटोहरू थुप्रै छ त, मलाई पनि दिएको छ होइन, लगाउँ भन्थ्यो, म अहिले लगाउँदिनँ, उहाँ निस्किहाल्छ नि अब भिडियो लगाएपछि भनेर मैले लगाइदिनँ पनि होइन। अनि तपाईँले अहिले प्रोफाइलबाट किन डिलिट गर्नुभयो त्यो सबै त्यो केटीको फोटोहरू?
प्रोफाइलबाट डिलिट गरेको होइन, मेरो इमो डिलिट भएको थियो अस्ति म काठमाडौँ यो टिकटको बारेमा हेर्न जाने बेलामा त्यो डाउनलोड भएन भनेर अनि ऊ गर्दाखेरि के अरे प्ले स्टोरबाट गएको हो, अनि त्यही भएर हटेको कि त्यो।
ए अनि तपाईँको डिलिट भए पनि गर्ने भए पनि यता छँदैछ होइन, त्यो कुरा छोडिदिउँ ल। तपाईँ कहाँ हुनुहुन्छ अहिले भन्नु त?
म काठमाडौँ छु अहिले,
काठमाडौँमा। कहिले विदेशदेखि आउनुभयो?
म आज आएको भयो होला 15-20 दिन।
अनि बुढी र छोराले भेट्नुपर्छ कि काठमाडौँमा मौज मस्ती गर्दै बस्नुपर्छ भन्नु त? त्यो पनि त गल्ती होला नि तपाईँको।
यो मोज मस्ती होइन नि सर, म आएर गएँ।
अनि लो, अनि विदेशदेखि चाहिँ किन आएको त? तपाईँको आफ्नो परिवारलाई भेट्न नआउनुको लागि तपाईँको छोरा छ, बिचरा छोरा छ होइन, तपाईँको श्रीमान श्रीमतीको एक आपसमा तपाईँको लु ठिकै छ, मनमुटाव भयो अरे, त्यो समाजबाट कानुनबाट हरेक कुरा त छ, त्यो छँदैछ। तपाईँको छोरा त जति पनि तपाईँको श्रीमती अर्कै ठाउँ गए पनि त तपाईँको छोरै र ठहर छ र जन्मदर्ता बनाएको हो कि होइन भने त हो रहेछ नि त होइन?
हो
अनि तपाईँको छोरा हो कि होइन?
हो, मेरो छोरा हो।
अनि अब तपाईँले पनि अब श्रीमतीले अब हुन त मिडियामा भनेको थियो कतिको सत्य हो, सिरियस कि के भनेर बिहे गर्नुभएको रहेछ, तपाईँले परिवार भन्नुभएको रहेछ, त्यो पनि सही छ, राम्रो छ, थुप्रै वर्ष नौ।
यो कुराहरू पहिला नै भएर राम्रोसँग बसेको होइन, पहिला एक डेढ वर्ष राम्रोसँग बसेको। त्यसपछि यो मान्छे ओमान 2-4 चोटि ओमान गएर अहिले लगभग अहिलेको डेटले गर्दामा 3 वर्ष भयो यो मान्छे मबाट कन्ट्याक्ट भिन्न भएर बसेको होइन, 3 वर्ष जति भयो। ओमान 2 चोटि गएर म त अहिले 2 वर्षपछि आएको हो नि त विदेशबाट। यो 2 वर्ष अवधिभित्रमा कुनै उसमा यो मान्छे मसँग थिएन, म तसँग बस्दिनँ भनेर ओमान 2-3 चोटि गयो, गएर आएपछि ऊ सिधा माइत गएर बसेको के यो मान्छे।
कति वर्ष भयो कन्ट्याक्ट बिन भएको तपाईँको?
ठिक छ, तिमी मसँग नबस्ने भए, तिमी मसँगै नबस्नुको कारणले त तिमी यसरी हिँडेको होला, तिमीलाई म आएपछि डिभोर्स दिन्छु, फाइनल कुरा गरेको होइन। आएपछि म आएर क्रिया गरेर बसेर अनि काम थियो, काम हल्का गरेर अनि आएपछि त्यतिमा तिमी आउँछौ म आउँ भनेर ऊ आउने कि म ससुराली जानु, त्यो कुरा हो कि। अब
तपाईँको घर त लमजुङ,
मेरो घर कास्की जिल्ला पर्छ होइन, अहिले
अनि काठमाडौँ चाहिँ 20 दिन चाहिँ के गर्दै बस्नुभयो? किन काठमाडौँ मात्रै आउनुको लागि विदेशबाट चाहिँ किन आउनुभयो त भन्नु त, लु त्यो कुरा चाहिँ भन्नु त मलाई।
बसेको छैन,
काठमाडौँ मात्रै बस्नुको लागि त के विदेश आउनु? यता आउनु न, यतातिर झापातिर घुम्नु आउनु, यता होइन रमाइलो रमाइलो ठाउँमा घुम्नु आउनु।
म बसेको छैन नि, कसले भन्यो 20 दिन मात्रै बस्यो भनेर?
त्यही त तपाईँ 20 दिन भयो भन्नुभयो होइन, त्यो नाथे विदेशबाट काठमाडौँ आफ्नो छोराछोरीको लागि भेट्न नआउनुको लागि किन काठमाडौँ मात्रै बस्नु भनेको क्या?
म 20 दिन
के को लागि आउनु विदेशबाट भन्नु खोजेको?
मम्मीलाई भेटेर यताउता गरेर आएर म काठमाडौँ आएको आज 4 दिन भयो।
अनि तपाईँ त
कसले भन्यो 20 दिनमा काठमाडौँ बस्यो भनेर?
तपाईँ आफै अघि भन्दै हुनुहुन्थ्यो।
नेपाल आएको 20 दिन भयो, काठमाडौँ बसेको 20 दिन भनेन नि त।
अनि तपाईँ के गर्ने त, भेट्ने कि नभेट्ने श्रीमतीसँग?
श्रीमतीसँग नभेट्ने होइन, उहाँको माग के छ, मसित डिभोर्स दिन्छु, छोरालाई मै राख्छु, उसले राख्दैन भने होइन, सिद्धान्त कुरो हो। तर त्यो मैले गर्दै नगरेको गल्ती, ऊ त्यो मान्छेले गर्दै नगरेको गल्तीमाथि त्यो अरूको प्रोफाइलभित्र गएर उसले त्यो नराम्रो कमेन्ट गरेर नराम्रो ऊ गरेर अरूलाई टर्चर दिने, अरूको बारे घरबार बिगार्ने, यताउता त्यस्तो गर्न बन्द गर भन्नु उहाँलाई।
अनि तपाईँ त बुढी मात्रै खोजिहिँने रहेछ, तपाईँको पहिलाको बुढी जेठी बुढी रहेछ पोखरामा होइन?
जेठी बुढी उसले पास्टको कुरा गरे, कुरा निकाल्यो होइन, जेठी बुढी नै छ भनेर। जेठी बुढीको त ऊ आफ्नो दुनियाँमा छ, ऊ आफ्नो फ्यामिली छ, उसको छोरा छ, बुढी छ।
तर फ्यामिली भए पनि त बिहा दर्ता त रहेछ, डिभोर्स गर्नुभएको रहेनछ त फेरि। त्यो त कानुनी त झन्झट त्यहाँ पनि छ, त्यो पनि त क्लियर गर्नु पर्थ्यो।
उहाँतिर त झन्झट भएन, उहाँलाई त मैले के अरे ट्याम नभएर नै डिभोर्स नदिएको हो। डिभोर्स उहाँलाई त इजिली दिन मिलिहाल्छ, मिल्छ। उहाँ हामी सम्झौतामै बाई बाई भएको हो होइन।
त्यो त बुझेँ, फ्यामिली भइसक्यो, अरूपट्टि फ्यामिली भइसक्यो त्यो बुझेँ। तर पनि त त्यो पनि कानुनी झन्झटी तपाईँ यत्रो विदेशदेखि आउँदाखेरि त्यहाँ पनि त नै तपाईँले डिभोर्स गर्नु पर्थ्यो। पछि त तपाईँको सन्तानहरूलाई त समस्या आउँदै जान्छ डिभोर्स त्यो के अरे नगरिन्जेल त तपाईँको, किनभने नगरपालिकामा कहाँ छ गाउँपालिकामा रेकर्डै रहन्छ।
त्यो उताको त मैले त्यो इजिली हुन्छ, त्यो टेन्सन भएन। तर मेरो यो मेन कुरा भनेको के भने आजसम्म उसले ओमान गएर इन्डिया गएर बसेर 3-4 वर्ष बिताएर कन्ट्याक्टमा नआइकन म तसँग बस्दिनँ भनेर हिँड्ने, अहिले आएर मिडियामा आएर यो मेरो बुढा हो भनेर खोज्न पाउँदैन होइन। आज यदि बुढा थियो भने
हो बहिनी हो, एकछिन तपाईँको
सुन्नु दाइ, अब म बोल्छु है, म सुन्नु।
सोध्नु त उहाँलाई,
मेरो साथी भनेको उसको नन्दकोमा मैले खुद बच्चा राखेर म गएको, हजुरलाई मैले ओमनबाट पनि मैले फोन गरेको हो होइन।
तपाईँ कतिचोटि ओमान जानुभयो, कतिचोटि इन्डिया जानुभयो, कतिचोटि हराएको मान्छे तपाईँ भनेर।
यो मसँग एउटा बच्चाका लागि आमाले अधिकार पाउनुपर्छ र जिउनै पनि आमाको अधिकार हुन्छ। यो बच्चालाई कसरी पालन पोषण दिने, कसरी पढाउने, कसरी अघि बढाउने भनेको बाउको पनि कर्तव्य हो। बाउले ननिभाएपछि आमाले केही गरेर केही कमाएर त पाल्नु पर्यो नि, परेन? र यो कन्ट्याक्टमा नआएपछि म विदेश गएको, ओमन गएको, ओमन गएर म 9 महिनामा म प्रेसरले ढलेपछि 9 महिना म बकै त आफैले 75,000को टिकट गरेर आएको, टिकट छ मसँग, सबै छ। म आएको लगभग यहाँ चुनावको दिन म यहाँ आइपुगेको थिएँ। र यो यसलाई मैले टिकटक मार्फतै केटीसँग नम्बर लगाएर यसलाई मैले कन्ट्याक्टमा ल्याएको। यसको बाउ बिरामी हुँदाखेरि मैले कन्ट्याक्टमा यसलाई ल्याएको हो। यसले मलाई ब्लक गरेको। यसले के भन्यो भने यसको बाउको सबै यो भित्रको रक्सी, धेरै रक्सीले गर्दा सबै ड्यामेज भएर यसको बाउ बित्या हो। र मैले के भनेको थिएँ नि, यसलाई कन्ट्याक्टमा ल्याएको हो, तैँले मारिस मेरो बाउ पनि यसले मलाई आरोप लगाएको, बकै त त्यो प्रुफ पनि छ र योसँग म 3-4 वर्ष कसरी हराएँ त्यसले प्रमाण निकालोस्।
कहाँ थियो त्यो बेला मेरो बाउ बिरामी हुने बेला कहाँ थियो भनेर सोध्नु त।
योसँग यसले मलाई ब्लक गरेको मैले दिदी बहिनी यसको दाजु भाउजूबाट हरेकबाट यसलाई मैले कन्ट्याक्टमा ल्याउँछु कि दाइ।
अब यता सुन्नु, यता सुन्नु, यता सुन्नु बहिनी, तपाईँको श्रीमान त तपाईँसँग मिल्दैन अरे, अब तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ?
यसले नि यहाँ सुन्नु, ठिक छ, यस्तो नि त भाइ, ल यसले त मलाई उहिले नै भनेको तँलाई म नेपाल आएपछि कोर्टमा गएर डिभोर्स दिन्छु भनेको। डिभोर्स दिने मान्छे लुकेर किन बस्छन्? लुकेर किन बस्छन्? हकिकत अगाडि आउनु पर्यो नि। म त भागेर गएको मेरो त अस्ति नै मैले तपाईँलाई भनेको, मेरो बुवाको दुइटै किडनी खराब भएर म बुवा स्याहार्न माइतीमा आएको हो। यसले म माइतीमा आउँदा त नाटक खेलाउनु गएको भने यसले भनेको छ कि त्यो प्रुफ पनि छ नि त, यसले देख्नु पर्यो नि।
लालाजीले गएको हो त्यो, लालाजीले।
यसले पो दुनियाँ केटी राखेर अहिले त्यो केटीको
नाटो खेलाउनु गएको भन्नुभयो अरे तपाईँले?
होइन होइन,
ओइ होइन नभन्, होइन नभन्, मेरो
त्यो त्यस्तो भनेको होइन।
अनि यता सुन्नु, हेलो कमला बहिनी, त्यो अघि बिहान यो भाइले काट्छु मार्छु किडन्याप गर्छु भनेको हो कि होइन भन्नु त?
बुवा साँच्ची हजुर हो हो हो, भर्खरै यसले म आफै कन्ट्याक्टमा आएको। हेर्नु, यसलाई मैले मेरो दिदी र मेरो भाइको दिदीको छोराको उसबाट मैले यसलाई त्यो जुन मिडियामा लगाएको मैले यसलाई सेयर गरेर मैले पठाएको थिएँ, त्यो देखेर यसले मलाई आफै डिबी चेन्ज गरेर हिजो मात्रै बोलेको, वास्तवमा मैले योसँग बोलेको मैले फोटो पठाएको थिएँ नि, त्यही केटीको फोटो राखेको थियो होइन। अनि यसले अहिले यो दुधको साँची बिरालो बनिनु नआओस्, यो कतिको के मान्छे छ भने जब यसलाई भेटिन्छ तब सबै प्रमाणहरू म देखाउँछु क्या, अरू पनि प्रमाण छ, यसको नाङ्गा नाङ्गै फोटो पनि छ। यसले दिदी भाइ भनेर त्यहाँ बसेर पनि यिनीहरू दुईजना चर्ती कला गरेको नि फोटोहरू सबै छ। मैले सबै भनेको थिएँ तपाईँलाई। यो अहिले दुधको साँची बिरालो हुन्छ। एक साल त मेरो बहिनीले मलाई पालेर मेरो बच्चा पढाएर मलाई राखेको, त्यसपछि मैले नन्दलाई जिम्मा दिएर यसको छोरा यसकै खानदानी परिवार यसकै खुद बहिनी ठुलोबाको छोरीकोमा मैले बच्चा पढा राखेर उनीहरूकै दाईको उसको दाईको उसको भाउजूको सबैको सल्लाहले म ओमन गएँ दाइ।
किन गएको विदेश, किन गएको त?
म ओमन गएर मलाई त्यसरी ढडेपछि 9 महिनामा म नेपाल आएँ।
पैसा पठाइरहेको थियो होला, किन गएको भनेर सोध्नु त।
9 महिनामा नेपाल आएर म घरमा गएँ।
होइन नि, त्यो तपाईँले बच्चालाई यता सुन्नु न, अघि भनिसक्यो त बच्चालाई खानुपिनु तपाईँले दिनु भएन अरे, त्यसको लागि विदेश गएको अरे, अघि भनेन नि, सुन्नु भएन?
घरमा गएर यसका आमालाई मैले दुई
त्यो होइन नि, त्यो होइन नि सर, त्यो त्यस्तो एकदम गलत हो। उसको भाइ छ झापामै, उसको भाइ छ विष्णु भन्ने, त्यो विष्णुलाई सोध्नु तपाईँको भाइसँग कन्ट्याक्ट गरिदिनु एकचोटि भनेर। त्यो विष्णुलाई थाहा छ यो मान्छेले के के करतुत गर्दै हिँडेको थियो पहिला काठमाडौँ हुँदा, काठमाडौँदेखिको करतुत भनिदिन्छ उसको भाइले।
ओइ तेरो खुद प्रमाण, भाइहरूको कुरा नसुन कि भाइले लो, भाइलाई नि म कन्ट्याक्टमा ल्याउँछु, के खुद प्रमाण छ, तैँले प्रमाण शुद्ध लड र तेरो प्रमाण पनि म अघि राखेर लड्छु, बुझिस्? तँसँग किन भाग्छस् अहिले?
प्रमाण सम्मान केही चाहिँदैन, डिभोर्स दिन्छु होइन, कन्ट्याक्टमा आएँ म।
अहिले त्यो मैले यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो केटीको पनि फ्यामिलीसँग मैले कुरा गरेँ, त्यो केटी पनि घर बा कोहीसँग कन्ट्याक्टमा छैन, लुकेर यिनीहरू दुईजना काठमाडौँमा बस्छन्।
ल
यसले भने 20 दिन होइन, 10 तारिक यो हिँडेको ओमन के अरे कुवेतबाट यो 10 तारिक आएर नेपाल आएर यहाँ नेपाल आएको यसले 17-18 तारिक होला, मैले तारिक हेरिरहेको थिएँ।
गोविन्द दाई, तपाईँले यदि यो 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 आइमाईको कुरा सुन्नुहुन्छ भने होइन, तपाईँलाई मैले नम्बर दिन्छु, जुन प्रोफाइल राखेको मान्छेको नम्बर, उहाँलाई कल गरेर सोध्नु उहाँ कहाँ बस्नुहुन्छ,
म मेसेज देखाउँछु योसँग मैले कति कुन बार कति गतेसम्म मैले योसँग बोलेको भनेर। यसले भिडियो कल गरेर मलाई देखाएको छ कि मैले बाबुलाई यस्तो चक्लेट ल्याइदिएँ भने। तैँले अहिले यो हरकत गर्नलाई त दुनियाँ केटीसँग रमाउलाई त नेपाल आएको यो दसैँ परारको दसैँमा पनि यो भागेर
कसको फ्यामिली छ, के छ भनेर सोध्न पनि सक्नुहुन्छ कि।
यता सुन्नु, ए यता सुन्नु भाइ, अब म के जान्दिनँ कि तपाईँ डिभोर्स गर्ने भने आउनु, यहाँ आउनु। बच्चालाई किन हेर्नु भएको छैन अहिलेसम्म? तपाईँको बच्चा हो कि होइन? तपाईँ कसले हेर्नुभएको छ यत्रो वर्ष विदेश जानुभयो?
त्यो बच्चा हो। आजसम्म मैले ऊ गएको ओमानतिर गएर यताउता बसेर बहिनीको ठाउँमा छोडेर ऊ भाइ गयो होइन, ओमानमा गएर आएपछि गएर ओमानबाट एकचोटि कन्ट्याक्टमा आएर मलाई कुरा गरेको थियो होइन, त्यही पनि मसँग होइन, अर्कै मान्छेको मोबाइलमा कल गरेर मलाई खोज्दा खोज्दा उस गरेर कल गरेर म बोल्दाखेरि के भन्यो यो मान्छेले भन्दा, त कहाँ किन गएको ओमान, कोसँग छस् भन्दा मेरो बुढासँग छु म, तैँले मलाई खोज्ने काम नगर भनेर फोन राखेर हिँडेको मान्छे हो।
तैँले मलाई ब्लक गरेको, मैले तँलाई कन्ट्याक्टमा ल्याउने हो, तैँले मलाई ब्लक गरेको हो कि भन्छ? तेरो हिम्मत छ भने आइज, त यदि बाउको मर्दो होस् भने अगाडि आइज, लुकेर नबस, बुझिस् नि कुकुर, आइज अगाडि।
त्यो 2-3 वर्ष भइसक्यो ऊ राम्रो कन्ट्याक्टमा नभएपछि म सिधा डिभोर्स दिने हो होइन, छोरा हो मेरो, म पाल्छु छोरालाई, उसलाई डिभोर्स दिएर छोडिदिने हो।
तैँले नि बुझिस्, म भनेको घरमा काम गर्ने, त भनेको कम्पनीमा काम गर्छु। मेरो भनेको मोबाइल चलाउन नजान्दा नै मैले टाइम निकालेर यसलाई मैले फोन गर्थेँ दाइ, थाहा छ? तर यसले के गर्छ थाहा छ?
अनि यता सुन्नु न, अब त्यो त हो कि, तर अनि तपाईँ आउनु पर्यो नि त।
तैँले मोबाइल अफ
तपाईँको छोराले त नि तपाईँले पाल्नु पर्यो, अहिलेसम्म तपाईँको श्रीमतीले पालिरहेछ होइन र?
अहिलेसम्म मैले नै पालिराखेको हो कि, मैले नै
छोरा
कहाँ कहाँ पाल्नुपर्छ, कहाँ
पालिराखेको, त्यो मान्छेले झुट बोलेको होइन।
तैँले तेरो बुवाले के गरेको छ भने सबै प्रमाण छ।
पैसा पठाउनुपर्छ तपाईँले? तपाईँ
ए मैले पैसा पठाएको त सबै उसले कहाँ कहाँ के के गर्छ अरूलाई सुनाउँदै हिँड्ने, पैसा पठाएन भनेर।
ओइ पैसा पठाएर कागज लिएर आइज कि तैँले वर्षमा एकचोटि त्यो 20,000 पैसा पठाएर 20 लाख पठाए जस्तो लाग्यो तँलाई?
म
महिनामा 10,000 पठाएर 10 लाख पठाए जस्तो लाग्यो तँलाई?
त्यो सबै तिमीले के गर्यौ कसो गर्यौ त्यो सबै तिमीले त्यो
तैँले वर्षभरि नपठाउँदाखेरि तैँले वर्ष तेरो घरमा खेतीपाती थिएन, त्यो घर पनि मैले गएर बनाएर त्यो घर बस्न लायकको भएको थियो। र वर्षमा महिनामा कति खर्च हुन्छ आमा छोरालाई खाएर, तेरो घरमा एकजना भेडी खोर्सानी
अनि ल म एउटा कुरा चाहिँ भन्छु कि तपाईँले अनि चाहिँ मार्छु काट्छु अनि म किडन्याप गर्छु चाहिँ किन भनेको अहिलेको श्रीमतीलाई उसले त रेकर्ड गरिरहेको छ, भरे अरूले मारिदियो भने पनि तपाईँले त फेरि पर्छ त तपाईँ त, अनि अरूले मारिदियो भने पनि त्यस्तरी बोल्ने हो त मुख छ भन्दैमा।
त्यो उसले डाइरेक्ट मैले कल गर्ने बेलामा ओरन्डीको छोरा खाते तैँले कहाँ लुक्दै हिँडेको त्यसो भनेपछि मैले यहाँबाट भनेको यहाँ बसेर किडन्याप गर्न सक्छ, यहाँ बसेर मार्न सक्छ त?
अनि म अहिले मान्छे किडन्याप गर्छु, तँलाई म काट्नु आउँदैछु भन्दैछ अरे।
म भुइँ आउँ भनेको, मैले चाहिँ म भुइँ आउँ भनेको
अहिले नेपाली ब्रोको केस चलिरहेछ, थाहा चाहिँ छैन? यो केस चलिरहेछ, यो केसले त फेरि अनुसन्धानमा तानिन्छ नि फेरि। त्यो अचानकले अरूले पनि मार्न सक्छ, मान्छेको भरोसा हुन्छ कहिले बाँच्ने मान्छेको, सास हुने मान्छेको, अरूले पनि मारिदियो भने अनि भरे अनि त्यस्तो बोलीले रेकर्ड छ, अब मलाई पनि पठाएको छ भरे, अनि त्यो त तपाईँ त विदेशमा होस् कि हङकङमा होस् कि त्यो त इन्टरपोल लाएर भए पनि तानिन्छ नि त त्यस्तो हो भन्दाखेरि।
हुँदैन।
कुनै कुरा किन भन्नु, अब तपाईँको छोरा छ होइन, तपाईँ आउनुहोस्, लु झापा आउनुहोस्, डिभोर्स गर्नुहोस्, बच्चा लिएर जानु
ल अनि उसलाई चाहिँ त्यो मसँग नभएको मान्छेको के अरे प्रोफाइलहरूमा गएर अरूको फ्यामिलीलाई त्यो मेरो बुढा छ तेरो बहिनीसँग, मेरो बुढा छ तेरो दिदीसँग भनेर त्यो नराम्रो कामहरू गर्न छोड्दे भन्नु, किनकि उसको पनि फ्यामिली होला।
हुन्छ।
अब ऊ कहाँ छ कहाँ छ होइन, ऊ मसँग पहिला बोल्ने उसले त मलाई बुटोल हो भनेर भनिराखेको थियो। अब बुटोल हो कि कहाँ हो उसको घर, त्यो डिपीको अनुसार मात्रै त्यो त्यसरी गएर त्यो भन्दाखेरि त उल्टा उसलाई गाह्रो पर्ने कामहरू गर्दैन भनेको।
अन्त सुन्नु ए, अनि नि तपाईँको पोखरामा फ्यामिली छैन? सबै दाजुभाइ छोरा पनि छैन पहिलाको छोरा?
कसको
हजुर छ।
अनि यहाँ जेठीपट्टिको छोरा पनि छ नि त होइन?
दाइ? जेठीपट्टिको छोरा मैले पालेको, मैले हुर्काएको, अहिले बिहे गरेर पोखरामा बसेको छ। काममा मेरै बहिनीको घरमा राखेर मैले काम गरेको त्यसले। मैले 7 क्लाससम्म मैले पढाएको। मैले के भनेको भने यसको छोरा जेठीपट्टिको छोरालाई भोलि सौतेनी आमाले पढाएन भने तैँले गुनासो गर्नु पर्दैन, पाउँदैनस् बाबु, तँ पढ, तेरो बाबुले खर्चपात नगरे पनि मैले गर्छु, म पढाउँछु भनेर त्यसलाई मैले पढाएको। 7 क्लाससम्म मैले काठमाडौँमा पढाएँ।
अनि त्यस्तोसम्म गरेको छ तपाईँ चाहिँ बच्चा मात्रै जन्माउने, फुत्ता फुत्ता जन्माउँदै हिँड्ने, अनि के अरे यादगार नगर्ने, त्यो पनि त गल्ती हो नि त भाइ।
लकडाउन भएपछि
अब
यहाँ सुन्नु दाइ, अनि जब लकडाउन भएपछि यसले
भाइ, यो मान्छेलाई, यो मान्छे कन्ट्याक्टमा राम्रोसँग नभएर म तँसँग बस्दिनँ, म बिहा गरेर बस्यो भनेर ओमानमाबाट भनेको पनि हो। अनि यो मान्छे 3 वर्ष भयो राम्रोसँग त्यो कन्ट्याक्टमा नभइकन हिँडेको होइन, त्यही भएर मैले सिधै उसलाई डिभोर्स दिने हो।
भनेको त्यो प्रमाण पनि छ। र यसको छोरालाई मैले, जेठो छोरालाई मैले पढाएर मैले हुर्काएर अहिले आफै बिहे गरेर आफै काम गरेर खाएको छ अहिले यसको छोराले पनि।
त्यो पहिलाको कुरा, पहिला तैँले कति पैसा पठाउँथ्यौ, के गर्थ्यौ, कसो गर्थ्यौ भन्ने कुरा सबै छोरालाई पनि थाहा छ। मम्मीलाई कति मैले महिनामा 3 चोटि पैसा पठाउँथेँ, सोध्नु त,
महिनामा 3 चोटि पैसा पठाउँथ्यो।
होइन, यहाँ सुन्नु, यो बाबु नजन्मिँदा, यो बाबु पेटमा नहुँदा मैले यसलाई छोड्छ भनेर यसले मलाई पठाएको, नपठाएको होइन, नपठाएको होइन।
हुने बेला महिनामा 3 चोटि पठाउँथेँ।
मैले त्यो अगाडिको कुरा निकाल्ने, जब यो मेरो बाबु जन्मेपछि यो केटीसँग लाइभमा बोल्ने, हात काट्ने, यसलाई रियलमा देख्नुभयो भने यसले छाती काटेर केटीको निम्ति नि
कहाँ गयो त? उल्टै घरबेटीबाट क्यास के अरे चेकमा पैसा लिएर नभएर भागेर हिँडेको। अझै म खोज्दै लामजुङ पुग्यो भनेर मिडियामा
ए
छाती काटेर
भनिरहेको छु।
यता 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 सुन्नु है, हेलो दुईजना सुन्नु है।
हात काटेर यसले
श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रिनुमा श्रीमानको पनि गल्ती हुन्छ, श्रीमतीको पनि गल्ती हुन्छ होइन, दुवैको पनि हुनसक्छ, तर एकजनाको पनि हुनसक्छ। तर हुँदाखेरि चाहिँ एकजनाले सुधार्दै लानुपर्नेमा दुवैजना तपाईँहरू एक आपसमा अब हुन त तपाईँ हराएर श्रीमतीले खोज्यो, तपाईँ आउनुभयो, अब बेकारमा चाहिँ किन तपाईँ चाहिँ सम्पर्कविहीन भएको? कि त कानुनी गरेर हुनु पर्दैन भाइ?
मैले त पहिला भनेको, तिमी विदेशतिर यताउता जाने भए तिमी सिधा म आउँछु, डिभोर्स गरिदिन्छु, अनि तिमी आफ्नो खुसीसँगै हिँड भनेको। ऊ आफै कतिचोटि कहाँ कहाँ गयो, कतिचोटि इन्डिया गयो, कतिचोटि ओमान गयो, ओमान गएर फर्केर आयो, फेरि ओमानतिर गयो अरे।
यो पनि यो यसले यो साल पनि यो आउने थिएन दाइ, त्यो केटीको निम्ति यो आएको हो। र पोहोर परार पनि यसले कम्पनीमा जहाँ रक्सी
त्यसरी हिँडिरहेको मान्छे मलाई
त्यो त्यो
खाएर यसलाई कम्पनीले
वास्ता नगरिकन
त्यो केटी 100% हो।
आएर होटेलमा, काठमाडौँको होटेलमा आएर लुकेको थियो।
त्यो के बहिनी, त्यो त्यो
यसलाई मैले त्यतिखेर खोजेर तँलाई म मिडियामा आउँछु, पुलिस ल्याऊ, काठमाडौँमा हरेक चिनेको मेरो मान्छे छ भनेर यसलाई भनेको थियो।
यता सुन्नु, यता सुन्नु न कमला बहिनी, त्यो त्यो ओ भाइ त्यो केटी त तपाईँको भन्दैछ होइन भन्दै हुन्छ, म एकचोटि भिडियोमा हालौँ त हो कि होइन भने सबै छर्लङ्गै थाहा भइहाल्छ।
यो रातिको 8 बजी राति यो घरमा आएको, यो एउटा झोला बोकेर। हाल्नुपर्छ, हाल्नुपर्छ।
होइन नि, त्यो त कहाँ हाल्नु मिल्छ त्यो।
मैले त्यो केटीको फ्यामिलीसँग मैले कुरा गरेको छु, कुरा गरेको म सबै प्रमाण पनि म देखाउँछु।
उहाँको मेरो साथी हो, मसँग पहिला टिकटकमा बस्ने होइन,
ठ्याक्कै थाहा भइहाल्छ नि, मिडियामा लगाएपछि थाहा हुन्छ
दुनियाँ केटी टिकटकमा बस्यो भन्दैमा दुनियाँको फोटो डिपीमा राख्छन्, दुनियाँको फोटो इमो फेसबुक मेसेन्जर हुँदी राख्छन् भन्नु त दाइ ल यो
कसरी थाहा हुन्छ? उहाँलाई म तपाईँको नम्बर दिन्छु, तपाईँलाई कल गर्छु, कल गर्न लाउँछु, बोल्नुहोस् त।
होइन?
पनि प्रमाण छ नि त।
नत्र भए तुरुन्त तपाईँ आउनु, त्यो डिभोर्स ए बहिनी छोरालाई दिइपठाउने कि तपाईँ राख्ने भन्नु त?
यसले छोरा पाल्ने, जेठी पट्टिको छोरा त यसले नपालेर जेठी बुढीलाई नि म कन्ट्याक्टमा ल्याउँछु नि। जेठी बुढीलाई त यसले नहेर छोरा नहेर जेठी बुढीसँग थियो, मेरै कारणले ल्याउँ त्यो छोराको बिजोग हुन्छ, बुढी जेठी बुढीको छोरी गयो, बुढी गइसकेको थियो, त्यो छोराको बिजोग हुन्छ भनेर मैले ल्याएर पालेको। यसले मेरो यो छोरा लग्यो भने यसले त वास्तै गर्दैन। अहिले त चापमा हुँदा वास्ता गर्दैन यसले।
दिने कि नदिने त? तपाईँको छोरा दिने कि नदिने?
दिने छोरा दिनेको लागि पनि डिभोर्स दिन्छु भन्नुभएको
हँ?
यसले छोरा पाल्दैन, म किन दिन्छु? म पाल्छु नि मेरो छोरा, मैले जन्माएको छोरा म पाल्छु।
छोरामा
खुरुका डिभोर्स दिन्छ भने मेरो सामुन्ने आओस् न। यसले त हिजो मलाई के भन्दै थियो थाहा छ? तँलाई कति पैसा चाहिन्छ, तेरो जिल्लामा आउँछु म, तँलाई उ गर्न भनेको थिएँ, आओस् न। किन डराएर भाग्छ त? किन ब्लक गर? अहिले यसले नि कुवेतमा हुँदाखेरि मलाई ब्लक गरेको 9 तारिकको राति मलाई ब्लक गरेको मान्छे आज अहिले खोलेको दाइ।
त्यो किन डराएको, के डराएको भनेर त्यो भनी नराख्नु भन्नु के मलाई।
6 साल 8 वर्ष, ल मेरो छोरा 8 वर्षमा 8 वर्षसम्म कमाएको पैसा यसले मलाई दियोस्। मेरो जिन्दगी र मेरो छोराको जिउने अधिकार छ र यसले हामीलाई दिनुपर्छ, मैले माग गरे अनुसार।
अब अंश बन्द गरेर डिभोर्स गर्नु नि त, अंश बन्द दिनु पर्यो होला नि त भाइ।
अंश चाहियो मलाई, उ गर्न चाहियो भन्नलाई त अंश पाउनको लागि त अंश पाउने हिसाबले बसेको भएर गएर मैले छोडेको भएको अंश खोज्न अधिकार लाग्छ भन्ने। उसले बसेकै छैन मसँग राम्रोसँग, कहिले ओमान, कहिले इन्डिया, कहिले कतै गएर मलाई पुरा धम्की दिएर म बुढासँग छु, फोन नगर।
ओइ, त्यो त कन्ट्याक्टमा आउनु पर्यो नि त। मैले कति भनेको थिएँ तँलाई? त्यो ठाउँमा नि दाइ सोध्नु, यो कति वर्ष भयो त्यो ठाउँ छोडेको र हिजो अस्ति जाने मान्छेले कति प्रगति गर्छ। यसले त दुनियाँ केटीसँग त्यो केटी पाएन भने हात काट्ने। मैले भनेको एकचोटि तँलाई हात किन काटेर त्यो घाँटी रेटमा, घाँटी रेट, मैले नि भनेको यसलाई।
हात पनि काट्नु पर्यो हौ त्यो केटीको लागि त, पुरा हात काटेर टिकटकमा लाइभमा बसिराख्नु पर्थ्यो।
हात काट्यो, यो काट्यो, यो 10 वर्ष पहिलाको कुराहरू निकालेर त्यो काम छैन, त्यो कुनै अस्तित्व दिँदैन।
लाखले त 10 वर्ष पहिलाको कुरा, हिजो अस्ति ट्रमामा जाउँ, तेरो रिपोर्ट त्यहीँ छ, ट्रमामा पनि छ।
अहिले मेन कुरा के हो, किन 3 वर्षबाट किन कन्ट्याक्टमा आएको थिएन, आज आएर भिडियो हालेर मेरो बुढा हो भन्नु खोज्ने, अधिकार खोज्ने, त्यो चाहिँ।
र लाइफमा रुँदै कराउने तँलाई मिडियामा हाल्छु, मेरो भएन बिहे।